नमस्कार। जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आजदेखि तपाईहरू समक्ष फरक किसिमको विषयवस्तु ल्याएर हामी उपस्थित हुने कोसिस गरिराखेका छौँ। अवश्य पनि तपाईले उक्त भिडियोहरूलाई हेरेर सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशाका साथसाथै उक्त भिडियोबारे तपाईले जानकारी राख्नको लागि हाम्रो यस जनजागृत टिभी नेपाल युट्युब च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। हामीले नेपाल भ्रमण वर्ष 2020 अन्तर्गत सम्पूर्ण नेपालको परिचय खुलाउने सामान्य प्रयास गरेका छौँ। कृपया तपाईले नजानेको नपुगेको ठाउँको बारेमा जानकारी पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। नेपालको 77 वटा जिल्लाको धार्मिक तथा पर्यटकीय महत्त्वको बारेमा तपाईहरूलाई जानकारी गराउन हामी गइराखेका छौँ। हामी सुरु गर्न चाहन्छौँ नेपालको प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश महाकाली अञ्चल अन्तर्गतका चारवटा जिल्लामध्ये छुट्टै महत्त्व बोकेको एसियाका दुई शक्तिशाली राष्ट्र भारत र चीनको सिमानासँग जोडिएको दार्चुला जिल्लाको बारेमा। दार्चुला जिल्लाको नाम दार्चुला कसरी रहन गयो भन्ने सम्बन्धमा कुनै लिखित प्रमाण नभएको विभिन्न किंवदन्तीहरू सुन्न पाइन्छ। दार्चुला शब्द उच्चारण गर्दा दार्चुला भए पनि स्थानीय भाषाको दुईवटा शब्द धार र चुलाबाट विकसित भएको भन्ने कतिपयको भनाइ छ। जहाँ स्थानीय भाषामा धार भनेको चुचुरो, चुलाको अर्थ चुलो। त्यतिबेला यस भेगमा खाना पकाउन प्रयोग गरिने चुलाहरू प्राय एक समानका तीनवटा डुङ्गाहरूमा माटो पोतेर चुचुरोको आकारमा बनेको हुन्थे। यसरी तिनैतिर चुचुरा धार जस्तो चुलो बनाई खाना पकाउने ठाउँ भएकोले धारचुला नाम रहेको र धारचुला पछि अपभ्रंश भई दार्चुला र त्यसपछि दार्चुला बन्न गएको हो भन्ने एक भनाइ छ। अर्को किंवदन्ती अनुसार प्राचीन कालमा व्यास हिमालबाट व्यास ऋषि तपस्या गरी फर्कदा एक पहाड भारत र दुई पहाड नेपालको ल्याएर चुल्हो बनाई खाना पकाएर खाएको हुनाले यो ठाउँको नाम धारचुला रहन गएको र धारचुला शब्द अपभ्रंश भई दार्चुला रहन गएको भन्ने अर्को थरीको भनाइ छ। दार्चुला जिल्लाको सिमाना चीनको तिब्बत क्षेत्रसँग जोडिएको छ। तिब्बतसँग व्यापार गर्ने पहाडको प्रमुख नाकाको रूपमा ब्यास क्षेत्र रहेको छ। ब्यासबाट तिब्बत क्षेत्रमा आवत जावत गर्दा एउटा भन्ज्याङ पार गरी जानुपर्ने हुन्छ, जसलाई तिब्बत भाषामा ला भनिन्छ। यो भन्ज्याङ तिब्बतसित व्यापार गर्ने द्वार बाटो भएकाले द्वार र ला शब्दहरू मिली दार्चुला नाम रहन गएको भन्ने अर्को भनाइ छ। दार्चुला जिल्लाको पूर्वमा बझाङ जिल्ला, पश्चिममा भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा बैतडी जिल्ला रहेका छन्। दार्चुला जिल्लामा अपी हिमाल, लिपुलेख, मालिकार्जुन धाम जस्ता प्रमुख धार्मिक तथा आकर्षण केन्द्रहरू रहेका छन्। यस्तै चीनको तिब्बत क्षेत्रमा अवस्थित हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थल तथा पर्यटकीय महत्त्व समेत बोकेको मानव सरोवर जाने प्रमुख मार्गको रूपमा समेत दार्चुला जिल्ला रहेको छ। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा महाकाली नदीको किनारमा भारतको धारचुलासँग जोडिएर रहेको छ। स्थानीय तह पुनर्संरचना अनुसार 2 नगरपालिका र 7 गाउँपालिका रहेको यस जिल्लामा ब्यास गाउँपालिका भारत र चीनसँग सिमाना जोडिएको छ। त्यस्तै दुहुँ गाउँपालिका, महाकाली नगरपालिका, मालिकार्जुन गाउँपालिका र लेकम गाउँपालिका भारतसँग सिमाना जोडिएका छन्। 2068 सालको जनगणना अनुसार 1,33,274 जना जनसङ्ख्या रहेको 2068 सालको जनगणना अनुसार दार्चुला जिल्लामा 82.56% खानेपानी सुविधा पुगेको छ। सरसफाइमा 46.77% मात्र दार्चुलावासीले चर्पीको प्रयोग गरेको पाइन्छ। यसरी हेर्दा राष्ट्रिय सरसफाइको तथ्याङ्कभन्दा 15% पछाडि रहेको देखिए पनि दार्चुला जिल्लालाई खुला दिशामुक्त क्षेत्र तथा सरसफाइ क्रियाकलाप कार्यान्वयन गर्न विभिन्न कार्यालय सङ्घ संस्थाहरूको सक्रिय भूमिका रही आउँदा आर्थिक वर्ष 2075-77 मा दार्चुला जिल्ला 2075 वैशाख 25 गतेका दिन देशको 52औं खुला दिशामुक्त जिल्ला घोषणा भई पूर्ण सरसफाइतर्फ उन्मुख भएको छ। विकास सूचकाङ्कलाई मध्यनजर गर्दा कुल साक्षरता दर, प्रति व्यक्ति आय, औसत उमेर, बाल मृत्युदर, धेरैजसो नकारात्मक रहेका छन्। यस जिल्लाको 90% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छ। कृषि क्षेत्रमा नयाँ प्रविधिको विकास हुन नसकेकोले कृषि क्षेत्रमा राम्रो उत्पादन हुन सकेको छैन, जसले गर्दा खाद्य सन्तुलन नकारात्मक रहेको छ। भौगोलिक विकटता र विविधता रहेको दार्चुला जिल्लाको आर्थिक क्रियाकलाप समेत न्यून रहेको छ। भूविभाजन अनुसार समथर प्रदेश अन्तर्गत महाकाली, चौलानी र अन्य त्यस्तै ठूला खोलाहरूको किनारमा अवस्थित भित्री मधेससँग तुलना गर्न सकिने समथर उब्जाउ फाँटहरू समथर प्रदेश अन्तर्गत पर्दछन्। दार्चुला जिल्लाको प्रमुख अन्न भण्डारको रूपमा चर्चा पाएको समथर प्रदेशमा जनसङ्ख्याको चाप, जनघनत्व पनि अत्यधिक रहेको छ। साबिकको उकुलाली, गोकुलेश्वर, शिखर बेथला आदि यस प्रदेशका उदाहरणहरू हुन्। दार्चुला जिल्लाको भौगोलिक बनोटमा देखिएका विविधता चाहिँ हावापानी तथा वातावरणमा पनि विषमता देखिनु कुनै नौलो कुरा होइन। दार्चुला जिल्ला पर्यटकीय क्षेत्रमा पनि धनी रहेको छ। दार्चुला जिल्लाको प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रमा अपी हिमाल, ब्यास हिमाल, नाम्पा महलको भग्नावशेष उकु, सुर्मा सरोवर ताल खण्डेश्वरी, लिपुलेक, धर्मी गुफा खण्डेश्वरी, शिखर, मालिकार्जुन, मालिकार्जुन मन्दिर, हुनैनाथ मन्दिर, हुनैनाथ, लटिनाथ मन्दिर, जयपुर, रिठा चौपता, लेकम बन्तोली मन्दिर, बोहरी गाउँ महलको भग्नावशेष देवल, गोकुलेश्वर शिव मन्दिर, लटिनाथ मन्दिर, लटिनाथ आदि रहेका छन्। त्यसैगरी यस क्षेत्रको प्रमुख धार्मिक स्थलको रूपमा रहेको मालिकार्जुन मन्दिर मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 स्थित भण्डार घरदेखि सुरु हुने यस मालिकार्जुनको जात्रामा थुप्रै भक्तजनहरू तथा थुप्रै श्रद्धालु भक्तजनहरू र पर्यटकहरू आउने गरेको पाइन्छ। स्थानीयको अनुसार धार्मिक एवं पुरातात्विक महत्त्वले भरिपूर्ण मालिकार्जुन मन्दिरमा हरेक दिन श्रद्धालु भक्तजनहरू आउने र पूजाआजा गर्ने गर्छन्। नेपाल सरकारले 2065 सालमा राष्ट्रकै सातौं धाम भनेर घोषणा गरेको जिल्लाकै प्रमुख धार्मिक पर्यटकीय स्थल मालिकार्जुन मन्दिरमा विशेष गरी भदौमा सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व र कार्तिक मङ्सिर महिनामा दार्चुला जिल्लाकै विशाल जात्रा लाग्ने गरेको छ। दार्चुला जिल्लामा स्वदेशी तथा विदेशी गरी थुप्रै पर्यटकहरू आउने गरेको पाइन्छ। मालिकार्जुन मन्दिरमा श्रद्धालु भक्तजनहरू आउनुको कारणमा हेर्ने हो भने शैल्य शिखर धामको दर्शन गर्न विवाहित महिला तथा व्रतबन्ध गरेका युवकले 15 दिन अघिदेखि चोखो निधो भएर जाने चलन रहेको छ। शिवलिङ्गीको रूपमा परिचित शिखर धाममा मालिकार्जुन तथा भागाश्री अर्थात् शिव पार्वतीको मुख्य वासस्थान रहेको जनविश्वास छ। त्यसैगरी सबै नेपालीले सुनेको नाम विवादित भूमि भनेर चिनिने नेपालको कालापानी पनि दार्चुला जिल्लामा नै अवस्थित छ। ब्यास उपत्यकालाई पूर्व दक्षिण पारेर केही किलोमिटर उकालो चढेपछि आउने क्षेत्र हो कालापानी। नेपालकै चर्चित ठाउँ कालापानी सबै नेपालीले सुनेको नाम कालापानी पुग्न भने निकै कष्टकर छ। नेपालतिर सडक सुविधा नभएकोले कालापानी पुग्न भारतीय मार्ग प्रयोग गर्नुपर्ने बाध्यता छ। भारतले मिचेको नेपाली भूमिमा पुग्न भारतकै बाटो प्रयोग गर्नुपर्ने बाध्यताले राष्ट्रवादको नारा र धरातलीय यथार्थलाई बुझाउन मद्दत गर्दछ। यो त थियो दार्चुला जिल्लाको संक्षिप्त परिचयसहित धार्मिक तथा पर्यटकीय क्षेत्रहरू। भनी
हिमाली तथा पहाडी जिल्लाको रूपमा रहेको दार्चुला जिल्लामा विभिन्न किसिमका जडीबुटीहरू पनि पाइन्छन्, जसमध्ये अत्यन्तै बहुमूल्य जडीबुटीका रूपमा रहेको यार्सा गुम्बा पनि दार्चुला जिल्लाको हिमाली क्षेत्रमा पाइने गर्छ। यस क्षेत्रमा बसोबास गर्ने सौका जातिले अनौठो किसिमको बसाइ बस्ने गर्छन्, जस अन्तर्गत सौका जातिहरूले गर्मी मौसममा 6 महिनाको लागि दार्चुला जिल्लाको सदरमुकाममाथि हिमालतिर बसाइ सर्ने गर्छन् भने 6 महिना चिसो मौसममा भने सदरमुकामतिर झर्ने गर्छन्, जसलाई कुन्जा सर्ने भनेर भनिन्छ।
यो त थियो दार्चुला जिल्लाको संक्षिप्त परिचय। अब अर्को भिडियोमा हामी बैतडी जिल्लाको संक्षिप्त परिचय लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छौँ। हाम्रो यस जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईले प्रत्येक जिल्लाको बारेमा संक्षिप्त जानकारीहरू पाउन सक्नुहुनेछ। अहिलेलाई भने यति नै, बाँकी अब दोस्रो भागमा दोस्रो जिल्लाको संक्षिप्त परिचय सहित हामी उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद, नमस्कार।